कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्नबाट वञ्चित नगरिने, साथै बुवा वा आमाको नामबाट नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था संविधानमा सुनिश्चित हुँदाहुँदै पनि नेपालमा नागरिकता प्राप्त गर्नका लागि धेरै दुःख, कष्ट अथवा समस्याहरू भोग्नु परेको, साथै धेरै समय लाग्ने गरेको र नागरिकता प्राप्त गर्दा युद्ध नै जितेको जस्तो खुसी मनाउने गरेका घटनाहरू हामीले धेरैजसो देख्न अथवा सुन्न पाइन्छ। स्वागत छ हजुरहरूलाई। आज हामीले यस भिडियोमा तपाईले नेपाली नागरिकता तपाईको अथवा तपाईको कोही आफन्तको नेपाली नागरिकता प्राप्त गर्दा तपाईले दुःख, कष्ट अथवा समस्या भोग्नु नपरोस् भन्ने उद्देश्यका साथ नेपाली नागरिकता कसले, कहाँ र कहिले प्राप्त गर्ने, नागरिकता बनाउन के के कागजात चाहिन्छ र खर्च कति लाग्छ, नागरिकता लिनका लागि कोसँग जानुपर्छ र कहाँ जानुपर्छ, नागरिकता प्राप्त गर्ने प्रक्रिया के हो, नागरिकता प्राप्त गर्ने क्रममा आउने समस्याहरू र सो समस्याको समाधानहरू, साथै नागरिकता सम्बन्धी बारम्बार सोधिने प्रश्नहरू र सोको समाधान लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। र आज हामीले यस सेसनमा नागरिकता सम्बन्धी रहेका समस्या तथा समाधानहरूलाई प्रश्न उत्तरको शैलीमा प्रस्तुत गरेका छौँ। र पहिलो प्रश्न रहेको छ, नेपाली नागरिकता प्राप्त गर्नका लागि के के कागजात आवश्यक पर्छ? धेरैजसो मानिसहरू अफिसमा गएर कागजात पुरा गर्न नसकेर फर्किएको तथा दुःख पाएको घटनाहरू हामीले धेरैजसो देख्ने गरेको हुनाले सबैभन्दा पहिलो प्रश्न रहेको छ, नेपाली नागरिकता प्राप्त गर्नका लागि के के कागजात आवश्यक पर्छ? र जसको उत्तर रहेको छ, नागरिकताको किसिम अनुसार नागरिकता प्राप्त गर्नका लागि तोकिएका कागजातहरू आवश्यक पर्छन्। जसमा सबैभन्दा पहिलो रहेछ वंशजको नागरिकता प्राप्त गर्नका लागि आवश्यक कागजात। वंशजको नागरिकताको लागि के के कागजात आवश्यक पर्छ हेरौँ, त्यसपछि अन्य किसिमका नागरिकताको लागि पनि हेरौँला। वंशजको नागरिकता प्राप्त गर्नका लागि आवश्यक कागजातमा सबैभन्दा पहिलो कागजात रहेको छ जन्मदर्ता, त्यस्तै बुवाको नागरिकता, आमाको नागरिकता, त्यस्तै बुवा अथवा आमाको शनाखत। बुवा अथवा आमाको शनाखत भन्नाले बुवा अथवा आमा इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा नै उपस्थित भई मेरो छोरा अथवा मेरो छोरी हो भनेर त्यहाँ हस्ताक्षर गर्नुपर्ने हुन्छ, त्यो नै शनाखत हो। शनाखत गर्ने मान्छे स्वयं नै उपस्थित हुनुपर्छ। यदि बुवा वा आमा उपस्थित हुन नसक्ने भएमा अथवा शनाखत गर्न नसक्ने भएमा 3 पुस्ताभित्रको नाता भिड्ने व्यक्तिको नागरिकता र शनाखत आवश्यक पर्छ। र बुवा वा आमा उपस्थित हुन नसक्ने र अन्य कोहीले शनाखत गर्ने, 3 पुस्ताभित्रको अन्य कोहीले शनाखत गर्ने भए उक्त व्यक्ति र निवेदक बीचको नाता प्रमाणित पनि आवश्यक पर्छ। त्यस्तै विवाह भएको व्यक्तिको हकमा विवाह दर्ता, त्यस्तै विवाहित महिला भए पतिको नागरिकता र विवाह दर्ता, त्यस्तै अनुसूची 1 फारम वडा अध्यक्षको सिफारिस भएको, अर्थात् नागरिकता प्राप्त गर्नका लागि सिधै इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा गएर हुँदैन। सबैभन्दा पहिला आफ्नो नजिकको वडा कार्यालय अथवा स्थानीय तह अथवा वडा कार्यालयमा जानुपर्छ र वडा कार्यालयबाट अनुसूची 1 फारम वडा अध्यक्षको सिफारिस सहितको भरेर बल्ल इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालय अर्थात् त्यहाँ तोकिएको के छ उक्त ठाउँमा गएर नागरिकता प्राप्त गर्ने हो। त्यसपछि जन्ममिति खुल्ने शैक्षिक प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र पनि चाहियो जन्ममिति खुल्ने गरी, र नाबालक परिचय पत्र बनाएको व्यक्तिको हकमा सक्कले नाबालक परिचय पत्र, यदि नाबालक परिचय पत्र बनाएको छ भने सक्कले नाबालक परिचय पत्र आवश्यक पर्दछ र नाबालक परिचय पत्र बनाएको छैन भने यो आवश्यकता पर्दैन। 5 प्रति फोटो चाहिन्छ, वडामा 3 प्रति र जिल्ला प्रशासनमा 2 प्रति फोटो चाहिन्छ। फोटो के कस्तो हुने भन्ने हामी यसपछि फेरि हेर्नेछौँ। यसलाई अन्य जिल्लाबाट बसाइसराई आएको हो भने बसाइसराई दर्ता प्रमाणपत्र पनि आवश्यक पर्छ। यो भयो नभई नहुने कुरा। वंशजको नागरिकताको लागि नभई नहुने कुरा भनेको वंश जन्मदर्ता, बुवाको नागरिकता, आमाको नागरिकता, बुवा अथवा आमाको शनाखत अथवा 3 पुस्ताभित्रको शनाखत, विवाह भएको व्यक्तिको हकमा विवाह दर्ता, त्यस्तै विवाहित महिला भए पतिको नागरिकता, वडा अध्यक्षको सिफारिस सहितको अनुसूची 1 फारम, जन्ममिति खुल्ने शैक्षिक प्रमाणपत्र, नाबालक परिचय पत्र बनाएको छ भने सक्कले नाबालक परिचय पत्र, त्यस्तै 5 प्रति फोटो र अन्य जिल्लाबाट बसाइसराई गरी आएको हकमा बसाइसराई दर्ता, अन्य जिल्लाबाट बसाइसराई भई आएको हकमा बसाइसराई दर्ता अथवा उही जिल्लाको अन्य स्थानीय कुनै स्थानीय तहबाट अर्को स्थानीय तहमा गएको हो भने पनि बसाइसराई दर्ता, एउटै स्थानीय तहभित्र एउटा वडाबाट अर्को वडामा बसाइसराई गरेको हो भने पनि बसाइसराई दर्ता आवश्यक पर्छ। त्यस्तै तिनी कागज त अनिवार्य भए र अन्य थप माग्न सक्ने कागज भनेको सक्कल जग्गा धनी प्रमाण पूर्जा अर्थात् घर निर्माण सम्पन्न कागजात आवश्यक पर्न सक्छ। त्यस्तै घरको नक्सा पास प्रमाणपत्र अथवा सक्कल एकीकृत सम्पत्ति कर तिरेको रसिद अर्थात् मालपोत रसिद यो पनि आवश्यक पर्न सक्छ। विद्युत पानीको रसिद र आवश्यकता अनुसार अन्य कागजात। यो बाहेक अन्य कागजात चाहिँदैन भन्न सकिँदैन, किनभने त्यहाँको अवस्था र कागजको प्रकृति हेरिकन त्यसलाई थप पुष्टि गर्ने अन्य कागजातहरू पनि माग हुन सक्छ। तर अक्सर गरेर माग्ने अथवा प्राय मागिने कागजातहरू यिनै हुन् र आवश्यकता अनुसार सरजमिन मुचुल्का पनि गर्नुपर्ने हुन सक्छ। त्यस्तै अब हेरौँ वैवाहिक अङ्गीकृत नागरिकता महिलाको लागि। नेपाली पुरुषले अन्य देशका महिलासँग विवाह गरेमा उक्त महिलाले पाउने नागरिकता वैवाहिक अङ्गीकृत नागरिकता हो। त्यस्ता महिलाहरूले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नका लागि के के कागजात आवश्यक पर्छ हेरौँ। सबैभन्दा पहिला वडा अध्यक्षको सिफारिस सहितको अनुसूची 7 को फारम। सबैभन्दा पहिला वडा कार्यालयमा जानु पर्यो। वडा कार्यालयबाट अध्यक्षको सिफारिस सहितको वंशजको लागि अनुसूची 1 फारम थियो भने यसको लागि अनुसूची 7 को फारम भर्नुपर्ने हुन्छ। त्यस्तै पतिको नागरिकता, त्यस्तै विवाह दर्ता प्रमाणपत्र, त्यस्तै विदेशी नागरिकता परित्याग गरेको अथवा गर्न कारबाही चलाएको प्रमाण। अन्य देशबाट नेपालमा विवाह गरेको महिलाले पाउने हुनाले अन्य देश अर्थात् पहिलाको देशमा उनीहरूको जुन नागरिकता थियो उक्त नागरिकता परित्याग गरेको अथवा गर्न कारबाही चलाएको प्रमाण आवश्यक पर्छ। त्यस्तै पतिको शनाखत अर्थात् पति आफै कार्यालयमा उपस्थित भएर शनाखत गर्नुपर्छ। यदि पति उपस्थित हुन नसक्ने अवस्था भएमा पतिको नाता भिड्ने नजिकको नातेदारको शनाखत र नाता भिड्ने नजिकको नातेदार जसको शनाखत हुने हो उसको सक्कल र प्रतिलिपि नागरिकता पनि आवश्यक पर्छ। त्यस्तै अटो साइजको 5 प्रति फोटो, ओडामा 3 प्रति र जिल्ला प्रशासनमा 2 प्रति गरी 5 प्रति फोटो आवश्यक पर्छ। त्यस्तै भिसा लाग्ने देशको महिला हो भने नेपाल आएको देखि नै राजधानी सहित मान्य अवधिको भिसा। त्यस्तै यदि कर्मचारी परिवार हो र कर्मचारी परिवारले नागरिकता प्राप्त गर्ने हो भने जिल्लामा कार्यरत नेपाल सरकारको थायी कर्मचारी, सरकारी संस्थान, विश्वविद्यालयमा अथवा सामुदायिक विद्यालयमा कार्यरत थायी शिक्षकका परिवार भएमा सम्बन्धित निकायको सिफारिस पत्र र कर्मचारी परिचय पत्रको फोटोकपी, त्यस्तै स्थानीय तहको सिफारिस सहित वंशजको हकमा अनुसूची 1 र वैवाहिक अङ्गीकृतको हकमा अनुसूची 7 फारम र माथि उल्लेखित सम्पूर्ण कागजात। अर्थात् यदि कर्मचारी परिवार हो भने कर्मचारी परिवारलाई के छुट छ भने उसको थायी बसोबास रहेको ठेगानाबाट पनि उसले नागरिकता प्राप्त गर्न सक्छ अथवा आफू कार्यरत रहेको स्थानबाट पनि नागरिकता प्राप्त गर्न सक्छ। कर्मचारी परिवारले नेपालभरि आफू जहाँ कार्यरत छ उहाँबाट नागरिकता प्राप्त गर्न सक्छ र कर्मचारी परिवारको हकले नागरिकता प्राप्त गर्नका लागि वंशज कागजातका लागि के आवश्यक पर्छ? अघि हामी जुन वंशजको लागि जुन जुन कागज भन्यौँ ती सबै कागजात आवश्यक पर्छ र त्यसमा थप के आवश्यक पर्छ भने एउटा स्थानीय तहको सिफारिस, अर्थात् स्थानीय तह भन्नाले आफू जुन ठाउँमा जुन आफ्नो कार्यालय जुन ठाउँमा आफू कार्यरत छ त्यहाँको स्थानीय तहबाट सिफारिस लयो हुन्छ, आफ्नो थायी ठेगानामा जानु पर्दैन। र कर्मचारी परिचय पत्रको फोटोकपी साथै ऊ कार्यरत रहेको कार्यालयले गरेको सिफारिस, यो तीनवटा कुरा एक्स्ट्रा आवश्यक पर्ने हो। अरू कुरा अगाडि जे भन्यौँ त्यही हो। वंशजको लागि चाहिने सबै कागजात हुनु पर्यो। अङ्गीकृत वैवाहिक अङ्गीकृतका लागि चाहिने सबै कागजात हुनु पर्यो, प्लस कर्मचारी परिचय पत्र फोटोकपी, आफू कार्यरत रहेको स्थानीय तहबाट सिफारिस र आफू कार्यरत रहेको कार्यालयबाट सिफारिस। त्यस्तै जन्मको आधारमा नागरिकता लिएका नागरिकका सन्तानका लागि वंशजको नेपाली नागरिकता प्रमाणपत्रको लागि यदि बुवा अथवा आमा वंशजको नागरिकता नभएर बुवा अथवा आमा कसैको जन्मको आधारको नागरिकता छ भने उनीहरूको सन्तानका लागि नागरिकता प्राप्त गर्नका लागि अन्य केही थप कागजातहरू आवश्यक पर्छ, जसमा नेपालको नागरिकता पहिलो संशोधन ऐन 2079 मिति 2080 2 महिना 17 गतेको राजपत्रमा प्रकाशित भई हाल कार्यान्वयनमा रहेको सन्दर्भमा प्रचलित नेपाल कानुन, नेपाल नागरिकता ऐन, नेपाल नागरिकता नियमावली संशोधन सहित बमोजिम देहाय बमोजिमका कागजपत्रहरू आवश्यक पर्छन्। केही थप कागजात आवश्यक पर्छन्, जसमा सबैभन्दा पहिला रहेको छ अनुसूची 1 फारम वडा अध्यक्षको सिफारिस सहितको, जुन वंशजको नागरिकताका लागि आवश्यक थियो त्यही कागज नै हो। पहिला त वडा कार्यालयबाटै सिफारिस गराउनु पर्यो। त्यसपछि बुवा र आमाको सक्कल नेपाली नागरिकता प्रमाणपत्र, त्यस्तै सक्कल जन्मदर्ता प्रमाणपत्र, त्यस्तै जग्गा धनी दर्ता प्रमाण पूर्जा, त्यस्तै बुवा आमा सन्तान बीचको फोटोसहितको नाता प्रमाणित, त्यस्तै शैक्षिक प्रमाणपत्र, यदि विदेशी मुलुकबाट अध्ययन गरेको हो भने नेपाल सरकारबाट मान्यता प्राप्त निकायबाट व्यक्तिको नाममा गरिएको समकक्षता निर्धारण अर्थात् इक्विभ्यालेन्ट सर्टिफिकेट, नेपालमै अध्ययन गरेको हो भने शैक्षिक प्रमाणपत्र मात्रै भयो भने विदेशमा अध्ययन गरेको हो भने उक्त विदेशमा गरेको अध्ययनको समकक्षता निर्धारण नेपालबाट आवश्यक पर्छ। त्यस्तै घरधनी दर्ता प्रमाण पूर्जा, नक्सापास अथवा अन्य सबुत प्रमाण, त्यस्तै उद्गम स्थल र गन्तव्य स्थानको बसाइसराई दर्ता प्रमाणपत्र, यदि थायी ठेगानाबाट पछि बसाइसराई गरी नयाँ ठाउँबाट नागरिकता निकाल्ने हो भने बसाइसराई दर्ता प्रमाणपत्र, त्यस्तै स्थानीय निकायले नेपालमा नै जन्म भई निरन्तर नेपालमा बसोबास गरेको भनी गरिदिएको थायी बसोबास प्रमाणित थायी बसोबास प्रमाणपत्र जुन वडा कार्यालयले गर्ने गर्छ। त्यस्तै बुवा आमाको विवाह दर्ता र पारिवारिक विवरण, यदि आमाको नागरिकतामा बुवाको नाम छ भने बुवा आमाको विवाह दर्ता आवश्यक पर्दैन र यदि आमाको नागरिकतामा बुवाको नाम छैन भने बुवा आमाको विवाह दर्ता र पारिवारिक विवरण पनि आवश्यक पर्छ। पारिवारिक विवरण भनेको छुट्टै सिफारिस हो, परिवारका सबै सदस्यहरूको स्पष्ट बेहोरा देखिने गरी वडा कार्यालयबाट बनाइएको सिफारिस। त्यस्तै बुवा आमा मध्ये कोही अथवा दुवैको मृत्यु भएको हकमा मृत्यु दर्ता, बुवा आमाको यदि मृत्यु भएको छ भने मृत्यु दर्ता पेश गर्ने, मृत्यु भएको छैन भने मृत्यु दर्ता पेश गर्नु पर्दैन।
त्यस्तै अन्य तोकिएका कागजातहरू जसमा थाई लेखा नम्बर अर्थात् प्यान नम्बर, व्यवसाय दर्ता प्रमाणपत्र, 2063 को टोलीले नाबालक दर्ता गरेको भए सोको निस्सा, त्यस्तै यस कार्यालयबाट आवश्यकता अनुसार स्थलगत प्रहरी सरजमिन मुचुल्का समेत गरिने हुँदा सो बेहोरालाई पुष्टि गर्ने अन्य थप कागजातहरू। त्यस्तै नागरिकता प्रतिलिपि प्राप्त गर्नका लागि के के कागजात आवश्यक पर्छ? अहिले हामी जुन कुरा गर्यौं त्यो नेपाली नयाँ नागरिकता बनाउनका लागि हो भने नेपाली नागरिकता प्रतिलिपि भन्नाले एकपटक बनाइसकेको नागरिकता हराएको, च्यातिएको, झुत्रो भएको अथवा विविध कारणले अर्को नागरिकता बनाउनु पर्ने भएमा सोही नम्बरको प्रतिलिपि लिनुपर्ने भएमा के के कागजात आवश्यक पर्छ भन्ने कुरा हो। सबैभन्दा पहिला यसमा पनि प्रकृति अनुसार फरक फरक कागजात आवश्यक पर्छ। वंशजको नागरिकताको प्रतिलिपि लिन के कागज आवश्यक पर्छ हेरौँ। सम्बन्धित स्थानीय तहबाट सिफारिस गरेको नागरिकता प्रतिलिपि फारम र फोटो 5 प्रति। सबैभन्दा पहिला त वडा कार्यालयमै जानु पर्यो। यसको लागि पनि सम्बन्धित वडा कार्यालयमा सम्बन्धित स्थानीय तह अर्थात् वडा कार्यालयबाट सिफारिस गरेको नागरिकता प्रतिलिपि फारम, नागरिकता प्रतिलिपिको एउटा निश्चित फारम हुन्छ जुन वडा कार्यालयमै उपलब्ध हुन्छ, र नागरिकता प्रतिलिपि फारम र फोटो 5 प्रति। त्यस्तै साबिक नागरिकता अर्थात् पुरानो जुन ओरिजिनल जुन पहिलो नागरिकता थियो उक्त नागरिकता ओरिजिनल छ भने ओरिजिनल नै राख्ने, ओरिजिनल छैन भने फोटोकपी राख्ने र फोटोकपी पनि छैन भने नागरिकता प्रमाणपत्र नम्बर र जारी मिति खुल्ने प्रमाण र सोको प्रतिलिपि राख्ने। यति दुईवटा कुरा भइसकेपछि वंशजको नागरिकताको प्रतिलिपि प्राप्त गर्न सकिन्छ। र यदि वंशजको नागरिकता प्राप्त गर्दाखेरि अर्कै जिल्लाबाट जारी भएको नागरिकता बसाइसराई गरी अर्को ठाउँमा गएर प्रतिलिपि लिनु पर्यो भने बसाइसराई दर्ता प्रमाणपत्र सक्कल अथवा प्रतिलिपि यो पनि थप आवश्यकता पर्छ। अनि वंशजको नागरिकता प्रतिलिपि प्राप्त गर्नका लागि घरका अन्य कोही सदस्य जानु पर्दैन, जसको नागरिकता बनाउने हो ऊ एक्लै गए पनि हुन्छ। आवश्यक कागजातहरू जुटाएर कसैको शनाखत आवश्यक पर्दैन। त्यस्तै यदि कर्मचारी परिवार हो भने कर्मचारी परिवारको हकमा नागरिकता प्राप्त गर्नका लागि सम्बन्धित कार्यालयको सिफारिस पत्र अर्थात् माथि जुन भन्यौँ हामीले स्थानीय तहबाट सिफारिस, यो पनि चाहियो। नागरिकता स्थानीय तहबाट सिफारिस गरेको नागरिकता प्रतिलिपि फारम, साबिक नागरिकता प्रमाणपत्र खुल्ने कागजात त आवश्यक पर्यो नै, र ऊ कार्यरत कार्यालयबाट सम्बन्धित कार्यालयको सिफारिस पत्र पनि आवश्यक पर्यो। त्यति भएपछि कर्मचारी परिवारको हकमा पनि नागरिकता प्रतिलिपि प्राप्त गर्न सकिन्छ। त्यस्तै कर्मचारी परिचय पत्रको प्रतिलिपि पनि आवश्यक पर्छ। त्यस्तै यदि पतिको नामथर समावेश गरी प्रतिलिपि लिने हो भने के कागज आवश्यक पर्छ? अर्थात् विवाह नहुँदै बनाएको नागरिकता जसमा पतिको नाम छैन र अब विवाह भइसकेपछि अर्को नागरिकता बनाउँदाखेरि श्रीमानको नाम पनि थप्नु पर्यो भने सबैभन्दा पहिला पतिको नागरिकताको प्रमाणपत्र र शनाखतको लागि पति आफै उपस्थित हुनुपर्छ अनि विवाह दर्ता प्रमाणपत्र आवश्यक पर्छ। यो थप कागजात हो। अब यहाँ के बुझ्नुहोस् भने जस्तो वंशजको नागरिकता प्रतिलिपि लिनका लागि आवश्यक कागजात सम्बन्धित स्थानीय तहबाट सिफारिस गरेको नागरिकता प्रतिलिपि फारम र फोटो, त्यस्तै साबिक नागरिकता प्रतिलिपि, नागरिकता प्रमाणपत्र एवं जारी मिति खुल्ने प्रमाण र सोको प्रतिलिपि, यो दुईटा त आवश्यक पर्यो नै। त्यसपछि त्यो दुईटा भएपछि तेस्रो नम्बरमा पतिको नागरिकता प्रमाणपत्र र शनाखतका लागि पतिको उपस्थिति। यदि पति उपस्थित हुन नसक्ने भएमा देवर, जेठाजु, सासू, ससुराको उपस्थिति र उहाँको नागरिकता र उहाँसँगको नाता प्रमाणपत्र पनि आवश्यक पर्छ। र त्यस्तै विवाह दर्ता प्रमाणपत्र, यो दुईवटा मात्रै भएर हुने होइन कि यो दुईवटा पतिको नामथर समावेश गरी प्रतिलिपि लिनका लागि जुन अगाडि वंशजको नागरिकताको लागि आवश्यक कागजात भन्यौँ त्यसमा यो दुईवटा थप कागजात हो। त्यस्तै यदि पति पत्नीको नामथर हटाएर प्रतिलिपि लिनु पर्यो भने कतिपय अवस्थामा डिभोर्स जस्ता विविध कारणले आफ्नो नागरिकतामा भएको श्रीमानको नाम हटाउनु पर्ने हुन्छ। त्यसरी नागरिकता हटाउनु पर्यो भने के के कागजात चाहिन्छ? अब यहाँ पनि बुझ्नुहोस् कि यो सम्बन्धित स्थानीय वंशजको नागरिकता प्रतिलिपिका लागि चाहिने आवश्यक कागजात जुन 1 र 2 नम्बरमा लेखिएको छ त्यो कागजात त आवश्यक पर्यो नै, अर्थात् सम्बन्धित स्थानीय तहबाट सिफारिस गरेको नागरिकता प्रतिलिपि फारम र साबिक नागरिकता प्रतिलिपि अथवा नागरिकता प्रमाणपत्र नम्बर एवं जारी मिति खुल्ने प्रमाण र सोको प्रतिलिपि, साथै यो दुईवटा त आवश्यक पर्यो नै। त्यसपछि सम्बन्ध विच्छेद भई पति पत्नीको नाम हटाएर प्रतिलिपि लिन आउनेको हकमा सम्बन्ध विच्छेदको अदालतको फैसला साथै मिलापत्र र स्थानीय तहमा दर्ता भएको सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्र यो पनि आवश्यक पर्यो। यति लिएर जानुभयो भने पति पत्नीको नामथर हटाएर प्रतिलिपि लिन मिल्छ। र पति पत्नीको नामथर हटाउनु भनेको माइतीको नामथर कायम गर्नु हो। त्यसैले पति पत्नीको नामथर हटाउँदा माइतीतर्फ एका घरको शनाखत गर्ने मानिस आवश्यक पर्छ। माइतको बुवा, आमा अथवा दाजुभाइ कोही एकजना गएर शनाखत गर्नुपर्छ। एक्लै गएर पति पत्नीको नामथर थप्नु अथवा हटाउनु मिल्दैन। त्यस्तै सम्बन्धित स्थानीय तहबाट सिफारिस भएको प्रतिलिपि फारम र 5 प्रति फोटो, यो हामी अगाडि पनि उल्लेख गऱ्यौँ, र नागरिक प्रमाणपत्र नम्बर एवं जारी मिति खुलेको प्रमाण। यति भएपछि पति पत्नीको नामथर हटाउन मिल्छ। नामथर थप्ने हो भने पतिको नागरिकताको प्रमाणपत्र र शनाखतका लागि पतिको अथवा एका घरका व्यक्तिको उपस्थिति र घरतिरको माइततर्फको उपस्थित भएर हुँदैन र विवाह दर्ता प्रमाणपत्र। र यदि पति पत्नीको नामथर हटाउने हो भने सम्बन्ध विच्छेद भई पति पत्नीको नाम हटाएर प्रतिलिपि लिन आउनेको हकमा सम्बन्ध विच्छेदको फैसला, स्थानीय तहमा दर्ता भएको सम्बन्ध विच्छेदको दर्ता प्रमाणपत्र, त्यस्तै पतिको नाम हटाउनु भनेको माइतीको नाम कायम गर्नु हो, त्यसैले माइतीतर्फको एका घरको शनाखत र सम्बन्धित स्थानीय तहबाट सिफारिस भएको प्रतिलिपि फारम र 5 प्रति फोटो, साथै नागरिकता प्रमाणपत्र नम्बर एवं जारी मिति खुलेको प्रमाण। त्यस्तै बसाइसराई गरी अन्य जिल्लाबाट नागरिकता प्रमाणपत्र लिएका व्यक्तिको हकमा बसाइसराई दर्ता प्रमाणपत्र, यदि बसाइसराई गरेको छ भने बसाइसराई दर्ता प्रमाणपत्र पनि आवश्यक पर्यो। त्यस्तै कार्यालयमा अभिलेख फेला नपरेको नागरिकताको हकमा कतिपय नागरिकताहरूको कार्यालयमा रहेको जुन नागरिकताको रेकर्ड हुन्छ त्यो नागरिकताको रेकर्डहरू हराएको अथवा पढ्न नसकिने अवस्थामा झुत्रो भएको अथवा जलेको विविध कारणले कार्यालयमा अभिलेख फेला नपर्ने अवस्था पनि छ। त्यस्तो अवस्थामा सम्बन्धित स्थानीयको तह त्यस्तो अवस्थामा कसरी नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि हुन सक्छ। सम्बन्धित स्थानीय तहको अध्यक्षले फोटोसहित प्रमाणित गरेको प्रतिलिपि फारम त आवश्यक पर्यो नै, र अनुसूची 1 फारम। सम्बन्धित स्थानीय तहले अध्यक्षले फोटोसहित प्रमाणित गरेको प्रतिलिपि फारम लिएर पहिला तपाईँ इलाका प्रशासन अथवा जिल्ला प्रशासन कार्यालयमा जानुहुन्छ र त्यहाँ तपाईँलाई जानकारी हुन्छ कि यसको रेकर्ड छैन भन्ने, यसको रेकर्ड कार्यालयमा उपलब्ध छैन भन्ने जानकारी भइसकेपछि त्यो फारम सँगसँगै तपाईँले अनुसूची 1 फारम पनि थप्नुपर्ने हुन्छ। र त्यस्तै नयाँ लगत कायम सिफारिस वडा कार्यालयबाट यो पनि बनाउनु पर्ने हुन्छ। यो दुईवटा भइसकेपछि तपाईँले अन्य अरू कागजातहरू जस्तो पुरानो नागरिकता तथा आफ्नो सोसँग सम्बन्धित कागजातहरू पनि पेश गर्नुपर्ने हुन्छ र यो पेश गरिसकेपछि तपाईँले नयाँ लगत कायम गरी नयाँ नागरिकता प्राप्त गर्नुहुन्छ, जसमा नागरिकता नम्बर समेत परिवर्तन हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा नागरिकता कति किसिमका छन्? जसको उत्तर रहेको छ, नेपालको संविधान र ऐन कानुन अनुसार 4 किसिमका नागरिकताहरू रहेका छन्, जसमा वंशज, जन्मको आधार, अङ्गीकृत र सम्मानार्थ नागरिकताहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता प्रमाणपत्रको जतन कसरी गर्ने, खोल हाल्ने कि लेमिनेसन गर्ने? जसको उत्तर रहेको छ, नागरिकता जस्तो महत्त्वपूर्ण एवं संवेदनशील कागजातलाई हिफाजत साथ प्रयोग गर्ने र राख्ने गर्नुपर्छ। अरूको नागरिकता प्रयोग गरेर गैरकानुनी काम गर्न सक्ने हुँदा आफ्नो नागरिकता अरूलाई प्रयोग गर्न दिनु हुँदैन। नागरिकताको कार्ड प्रिन्ट गरेको हुन्छ र यसमा लेख्ने, केर्ने वा सङ्केत गर्ने पनि गर्नु हुँदैन। कार्डमा कुनै विवरण थपघट गर्नु पनि हुँदैन। यसलाई प्लास्टिकको खोलमा राख्न पनि सकिन्छ अथवा लेमिनेसन गर्न पनि सकिन्छ। तर नयाँ कार्डमा मसी सेट हुन केही समय लाग्ने भएको हुनाले लिएको महिना दिनपछि मात्र लेमिनेसन गर्दा उपयुक्त हुन्छ। त्यस बेलासम्म कागजमा बेरेर सुरक्षित राख्नु पर्दछ। अहिले जुन कम्प्युटर प्रिन्टबाट तपाईँहरूले नागरिकता कम्प्युटर प्रिन्ट भएको नागरिकता प्राप्त गर्नुहुन्छ त्यसको मसी सुक्नका लागि केही समय लाग्ने हुन्छ, जसले गर्दा नागरिकता लिँदा बित्तिकै तपाईँ प्लास्टिकको खोलमा हाल्नुभयो भने सबै अक्षरहरू प्लास्टिकको खोलमा नै टाँसिने समस्या हुने हुनाले केही समयका लागि, जस्तै महिना दिनका लागि अथवा हप्ता दिनका लागि तपाईँले त्यसलाई व्हाइट पेपरमै बेरेर राख्नुहोस् र त्यसपछि मसी सेट भइसकेपछि मात्रै तपाईँले कागजमा, प्लास्टिक कागजमा अथवा लेमिनेसन गरेर राख्न सक्नुहुन्छ। यसरी राख्दा तपाईँको नागरिकता सुरक्षित हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता कहिले बनाउने, नागरिकता बनाउनका लागि कति उमेर चाहिन्छ भनेको छ। नागरिकता बनाउन आउने दिन 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ। 16मा लागेको होइन कि 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ। आफूलाई आवश्यक परेपछि नागरिकता बनाउन सकिन्छ। 16 वर्ष पुरा भइसकेपछि आफूलाई आवश्यक पर्दाको दिनमा नागरिकता बनाउन सकिन्छ। सार्वजनिक बिदा नपरेको र कार्यालय खुलेको जुनसुकै दिनमा नागरिकता बनाउन सकिन्छ। त्यस्तै नागरिकता बनाउनका लागि कागजपत्र सक्कलै पेश गर्नुपर्ने हो कि फोटोकपीले मात्र हुन्छ? नागरिकता बनाउन चाहिने सबै कागजातहरूको फोटोकपी आवेदन साथै पेश गर्नुपर्छ। नागरिकताको जुन वडा कार्यालयबाट वडा अध्यक्षको सिफारिस गरेर लगेको फारम हुन्छ, उक्त फारम सँगसँगै चाहिने आवश्यक कागजात सबैको फोटोकपी राख्नुपर्छ। कागजपत्रको सक्कल हेरेर मात्र आवेदन रुजु गर्ने हुँदा कागजपत्रको सक्कल प्रति पनि साथै लिएर आउनुपर्छ। जे जे प्रतिलिपि, जे जे कागजात हामी अगाडि आवश्यक पर्छ भन्यौँ ती सबै कागजातको प्रतिलिपि अर्थात् फोटोकपी त नागरिकताको फारम सँगसँगै राख्नु नै पर्छ र सबैको ओरिजिनल पनि त्यहाँ लगेर देखाउनुपर्छ। ओरिजिनल हेरेर मात्रै त्यसको फोटोकपीहरू प्रमाणित गर्ने अथवा कागजपत्र रुजु गर्ने भएकाले ओरिजिनल पनि लानु पर्यो र फोटोकपी पनि लानु पर्यो। रुजु गरेपछि कागजपत्रको ओरिजिनलहरू तपाईँले नै फिर्ता पाउनुहुन्छ, फोटोकपी एक प्रति त्यहीँ राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता बनाउन कस्तो फोटो चाहिन्छ?
नागरिकता बनाउनका लागि स्पेसल्ली कुनै फोटो चाहिन्छ अथवा जस्तो फोटो भए पनि हुन्छ भनेर यो पनि धेरै पटक सोधिने प्रश्न हो, जसको सही उत्तर रहेको छ नागरिकता बनाउने व्यक्तिको मात्रै फोटो चाहिन्छ, अरूको फोटो चाहिँदैन। अभिलेखमा एक, प्रमाणपत्रमा एक र आवेदन अनुसूचीमा एक गरी जम्मा 3 प्रति एकै खालको फोटो चाहिन्छ। यो इलाका प्रशासन अथवा जिल्ला प्रशासनको कुरा भयो र वडा कार्यालयमा पनि थप फोटोहरू चाहिने हुन्छ। फोटोको आकार प्रकार 2.5 × 3 सेन्टिमिटर हुनुपर्छ। रातो पृष्ठभूमि नभएको, ब्याकग्राउन्डमा रातो नभएको हुनुपर्छ। फोटोमा बर्डर नभएको हुनुपर्छ। दुवै कान सहित प्रष्ट रूपमा मुखकेट देखिने हुनुपर्छ। चस्मा नलगाएको हुनुपर्छ र मुख आ नगरेको हुनुपर्छ अथवा मुख खुल्ला नभएको हुनुपर्छ, बन्द मुख भएको हुनुपर्छ। साथै अधिक मात्रामा गरगहना अथवा अन्य श्रृङ्गारका सामानहरू नपहिरिएको हुनुपर्छ। अब विशेष ख्याल गर्नुपर्ने कुरा भनेको 2.5 × 3 सेन्टिमिटर हुनुपर्छ। ब्याकग्राउन्डमा रातो हुनु हुँदैन, फोटोमा बर्डर राख्नु हुँदैन, दुवै कान स्पष्ट देखिने गरी र मुखाकेट स्पष्ट देखिने हुनुपर्छ, ब्लर फोटो हुनु हुँदैन, चस्मा नलगाएको हुनुपर्छ अर्थात् चस्मा लगाएको फोटो हुँदैन, मुख बन्द हुनुपर्छ, मुख खुल्ला भएको फोटो पनि मानिँदैन र अधिक मात्रामा गरगहना सामान्यतयालाई त छुट्छ र अधिक मात्रामा लगाएको हुनु हुँदैन। साथै अन्य श्रृङ्गारका सामानहरू लगाएको फोटो मान्ने हुँदैन। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता लिन कति समय लाग्छ? जसको सही उत्तर रहेको छ आफू थायी रूपले बसोबास गरेको वडाबाट सिफारिस भएको आएको र रित पुगेको आवेदन भएमा नागरिकता बनाउन खासै समय लाग्दैन। आवेदन बुझाएको केही घण्टाभित्रै नागरिकता पाइन्छ। अलिकति कार्यालयमा बढी भिडभाड छ भने केही समय कुर्नुपर्ने हुनसक्छ पालो आउनका लागि र पालो आएको केही समयमै नागरिकता बन्छ। नागरिकता लिनका लागि धेरै समय लाग्ने हुँदैन। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता लिने प्रक्रिया के हुन्छ, के के गरेर नागरिकता पाइन्छ? जुन प्रक्रिया रहेको छ, सबैभन्दा पहिला नागरिकताको अनुसूची फारममा सबै विवरण ठिकसँग भर्नुपर्छ र फोटो टाँस गरेर आफ्नो थायी ठेगाना भएको वडा कार्यालयमा फारम बुझाउनुपर्छ। फारम कहाँ पाइन्छ पनि भन्न सक्नुहोला। फारम तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने अनलाइनमा पनि उपलब्ध छ र होइन भने धेरैजसो वडा कार्यालयहरूमा फारम उपलब्ध गराइएको हुन्छ। वडाले फारममा सिफारिस गर्छ। उक्त फारम भरेपछि वडा कार्यालयमा लगेर दिनु पर्यो। वडा कार्यालय उक्त फारममा सिफारिस गर्छ। वडा अध्यक्षको साइन गर्ने र वडा कार्यालयको छाप लगाउने ठाउँहरू फारममा रहेको हुन्छ। त्यस्तो फारममा वडाबाट सिफारिस गराउँदा फोटोमा समेत सम्बन्धित वडा कार्यालयबाट हस्ताक्षर गरी प्रमाणित गराउनुपर्छ। त्यसपछि आवश्यक सबै कागजात संलग्न राखी नागरिकता फाँटमा पेश गर्नुपर्छ। नागरिकता फाँट भन्नाले इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा नागरिकता फाँट रहेको हुन्छ, त्यहाँ लगेर पेश गर्नुपर्छ। कागजात सबै दुरुस्त भए नभएको फाँटबाट सक्कल अनुसार रुजु गरिन्छ। यहाँ सक्कल अनुसार हेर्ने हुनाले सक्कल कागजात पनि चाहिन्छ भनिएको हो। त्यसपछि शनाखत गर्नेले र नागरिकता लिनेले सही छाप गर्नुपर्छ। शनाखत गर्ने व्यक्ति पनि इलाका प्रशासन अथवा जिल्ला प्रशासन कार्यालयमा सँगै गएको हुनुपर्छ र इलाका प्रशासन अथवा जिल्ला प्रशासन कार्यालयमा त्यहाँ गइसकेपछि त्यहाँ शनाखत गराउने कर्मचारीको अगाडि उहाँले भने बमोजिम शनाखत गर्नेले र नागरिकता लिने दुवैले सही छाप गर्नुपर्छ। त्यसपछि नागरिकताको कार्ड तयार भइसकेपछि प्रशासकीय अधिकृतबाट हस्ताक्षर हुन्छ। नागरिकताको अभिलेखमा नागरिकता प्राप्त गर्ने व्यक्तिले ल्याप्चे सही छाप गर्ने र प्रमाणपत्र बुझ्ने काम हुन्छ। यो नै नागरिकता लिने प्रक्रिया हो। नागरिकता लिने प्रक्रिया वडा कार्यालयबाट सुरु हुन्छ भने इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता प्राप्त गरेसँगै टुङ्गिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता बनाउन कति शुल्क लाग्छ? नयाँ नागरिकता अथवा आवेदनका लागि रु 10 को टिकट लाग्छ र नागरिकता प्रतिलिपिका लागि रु 13 को टिकट लाग्छ। त्यो बाहेक नागरिकता बनाउनका लागि अन्य कुनै पनि शुल्क लाग्दैन। तर वडा कार्यालय अथवा स्थानीय निकाय अथवा वडा कार्यालयमा नागरिकता सिफारिस गर्दा वडा कार्यालय अथवा स्थानीय निकायको नियम अनुसार अर्थात् गाउँपालिका अथवा नगरपालिकाको नियम अनुसार सिफारिस दस्तुर लाग्न सक्छ, जुन सिफारिस दस्तुर नगरपालिका अनुसार फरक फरक हुन पनि सक्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली नागरिकता बनाउन कहाँ जाने? आफ्नो थायी ठेगाना भएकै जिल्लाको जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयबाट मात्रै नागरिकता प्रमाणपत्र बनाउन सकिन्छ। जिल्ला प्रशासन कार्यालयबाट समय समयमा नागरिकता टोली घुम्ती शिविर समेत खटिने गरेको हुन्छ। आफ्नो थायी ठेगाना भएकै ठाउँमा यस्तो टोली खटिएमा टोलीबाट पनि नागरिकता बनाउन सकिन्छ। सबैभन्दा पहिलो कुरा त वडा कार्यालयमा जानै पर्यो नागरिकता सिफारिस लिनका लागि। नागरिकता सिफारिस लिइसकेपछि जाने भनेको या इलाका प्रशासन कार्यालयमा या जिल्ला प्रशासन कार्यालयमा, त्यहाँ के व्यवस्था छ सोही अनुसार जाने। र इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयबाट नै कहिलेकाहीँ घुम्ती टोलीहरू, नागरिकता टोलीहरू पनि गाउँ गाउँमा खटिएका हुन्छन्। उक्त गाउँ गाउँमा खटिएको समयमा गएर त्यहाँबाट पनि तपाईँले आफूलाई पाएक पर्ने ठाउँमा गएर लिन सक्नुहुन्छ, नागरिकता बनाउन सक्नुहुन्छ।
अन्यत्र जिल्लाबाट थायी ठेगाना भएका सरकारी कर्मचारीको परिवार भएमा कार्यरत जिल्लाबाटै पनि नागरिकता बनाउन सकिन्छ। यदि सरकारी कर्मचारी हो भने, थायी कर्मचारी हो भने ऊ जहाँ कार्यरत छ उहाँबाट पनि नागरिकता बनाउन पाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता बनाउन को को आउनुपर्छ? नागरिकता बनाउन निवेदक स्वयं र निजलाई शनाखत गर्ने व्यक्ति आउनुपर्छ। शनाखत गर्ने व्यक्तिमा बुवा, आमा, दाजु, दिदी वा एका घरका परिवारको सदस्यहरू अनिवार्य रूपमा कार्यालयमै उपस्थित हुनुपर्छ। शनाखत गर्ने व्यक्ति त कार्यालयमै गएर सही छाप गर्नुपर्ने हुँदा शनाखत गर्ने व्यक्ति अनिवार्य रूपमा कार्यालयमा उपस्थित हुनुपर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, शैक्षिक प्रमाणपत्र र जन्मदर्तामा जन्ममिति फरक फरक छ भने के हुन्छ? शैक्षिक प्रमाणपत्र र जन्मदर्तामा जन्ममिति यदि फरक परेको छ भने पनि नागरिकता बन्छ, कुनै समस्या हुँदैन। यस्तो अवस्थामा यदि फरक छ भने एसएलसी अथवा एसईई सरहको शैक्षिक प्रमाणपत्रमा उल्लेखित जन्ममिति मान्य हुने हुँदा नागरिकतामा सोही मिति कायम गरिन्छ। एसएलसी अथवा एसईई को जन्ममिति कायम गरी नागरिकता बन्छ र सोको लागि वडा कार्यालयबाट जन्मदर्ता र शैक्षिक प्रमाणपत्रमा नाम फरक भए तापनि शैक्षिक प्रमाणपत्रको मिति कायम हुने गरी नागरिकता बनाइदिनु हुन अनुरोध छ भन्ने बेहोराको एउटा सिफारिस आवश्यक पर्न सक्छ। त्यस्तै अर्को प्रश्न छ, शनाखत के हो? शनाखत कसले गर्नुपर्छ र कहाँ र कसरी गर्नुपर्छ? नागरिकतामा निवेदन दिने मानिस मेरो 3 पुस्ताभित्रको नाताको व्यक्ति हो। निजलाई नेपाली नागरिकता दिएमा पछिसम्म फरक पर्ने छैन। फरक परेमा कानुन बमोजिम सहुला बुझाउला भनी कार्यालयमा उपस्थित भई सही छाप गर्ने काम शनाखत हो। उक्त व्यक्तिलाई नागरिकता दिन मिल्छ। नागरिकता दिँदा फरक पर्दैन। फरक पर्यो भने कानुन बमोजिम सहने बुझाउने छौँ भनेर हस्ताक्षर गर्ने काम नै शनाखत हो। शनाखतको लागि एका घरको अथवा नाता खुलेको अभिभावक हुनुपर्छ। सम्भव भएसम्म बुवा आमाले शनाखत गर्नुपर्छ। सो नभएमा 3 पुस्ताभित्रको वंशज खुलेका अभिभावकले शनाखत गर्न मिल्छ। आमाले शनाखत गर्ने अवस्थामा आमाको नागरिकतामा पनि निवेदकको बुवाको नाम हुनुपर्छ। यदि बुवाको नाम छैन भने विवाह दर्ता भए पनि हुन्छ। विवाह दर्ता पेश गरेर पनि शनाखत गर्न सकिन्छ। नागरिकता फाँटमा नै सम्बन्धित कर्मचारीको रोहबरमा शनाखत गरिन्छ। यस अन्तर्गत निजले भने अनुसारकै नाताको व्यक्ति हो भनी यकिन गर्नका लागि सोधखोज गर्ने र यकिन भएपछि मात्रै शनाखत गराउने काम हुन्छ। शैक्षिक प्रमाणपत्र र जन्मदर्तामा नाम फरक छ भने के हुन्छ? अघि हामीले जन्ममितिको कुरा गर्यौँ। जन्ममिति फरक छ भने शैक्षिक प्रमाणपत्रको अनुसारको जन्ममिति कायम गरी नागरिकता बनाउन सकिन्छ भन्यौँ। यदि नाम फरक छ भने एसएलसी वा एसईई सरहको शैक्षिक प्रमाणपत्रमा उल्लेखित अनुसारकै नाम कायम गरी नागरिकता प्रमाणपत्र बनाउनु पर्ने हुन्छ। यसका लागि सम्बन्धित वडाबाटै दुवै नामथर गरेको व्यक्ति एउटै व्यक्ति हो भन्ने सिफारिस ल्याउनुपर्छ। यदि जन्ममिति फरक छ भने दुवै जन्ममिति गरेको व्यक्ति एउटै व्यक्ति हो भन्ने सिफारिस र यदि नाम फरक छ भने दुवै नाम गरेका व्यक्ति एउटै हो भन्ने वडा कार्यालयबाट सिफारिस लिएर जानुपर्छ। नाम अथवा जन्ममिति फरक हुँदैमा पनि शैक्षिक प्रमाणपत्रमा रहेको नाम अथवा जन्ममिति कायम गरी नागरिकता बनाउन सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कस्ता व्यक्तिले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छन्? वंशजको नागरिकता, जन्मको आधारवाला नागरिकता, वैवाहिक अङ्कितको नागरिकता भनेर अघि हामी कुरा गऱ्यौँ। वंशजको आधारमा नागरिकता कस्ता व्यक्तिले प्राप्त गर्छन्? कुनै व्यक्तिको जन्म हुँदा निजको बुवा वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छ। वंशज भनेको बुवा वा आमा नेपाली नागरिक भएकै आधारमा छोराछोरीले प्राप्त गर्ने नागरिकता हो। वंशजको आधारमा नागरिकता लिन के के कागज चाहिन्छ? यो हामी अघि पनि हेऱ्यौँ, फेरि यहाँ पनि हेर्छौँ। वंशजको आधारमा नागरिकता लिन अनुसूची 1 बमोजिमको नागरिकता आवेदन फारम जुन वडा कार्यालयबाट प्रमाणित गराउनुपर्छ, आफ्नो वडाबाट सिफारिस भइआएको हुनुपर्छ र आमा र बुवाको नागरिकता प्रमाणपत्र वंशज खुलेको हुनुपर्छ, साथै जन्मदर्ता प्रमाणपत्र र शैक्षिक योग्यताको प्रमाणपत्र अर्थात् शैक्षिक प्रमाणपत्र पनि पेश गर्नुपर्छ। त्यस्तै आमाको नागरिकता पेश नगरी नागरिकता बनाउन मिल्दैन। यदि आमाको नागरिकता छैन अथवा आमा छोडेर अर्कै घरबार गरेको हो अथवा अन्य विविध कारणले आमाको नागरिकता छैन भने आमाको नागरिकता नभई नागरिकता बनाउन मिल्छ कि मिल्दैन भनेर धेरैले प्रश्न सोध्ने गरेको पाइन्छ, जसमा आमाको नागरिकता पेश नगरे पनि नागरिकता बनाउन सकिन्छ। यस्तो नागरिकतामा बुवाको नाम मात्रै उल्लेखित हुन्छ, जुन आमाको नाम थर लेखेको हुन्छ त्यो ठाउँ खाली हुन्छ, आमाको नाममा खाली हुन्छ। तर आमाको नागरिकता पेश गर्दा प्रमाणपत्रमा आमाको नाम समेत उल्लेखित भई आउँछ। आमाको नागरिकतामा बुवाको नाम रहेको छैन भने बाबुआमाको विवाह दर्ता समेत पेश गर्नुपर्छ। आमाको नाम नागरिकता पेश गर्नै सकिएन भने पनि नागरिकता बन्छ, तर आमाको नाम भएको ठाउँ खाली हुन्छ। र आमाको नाम पेश गरियो भने बुवा आमा दुवैको नाम लेखेर नागरिकता आउँछ। र यदि आमाको नागरिकतामा बुवाको नाम छैन भने अथवा आमाको नागरिकतामा पति पत्नीको ठाउँ खाली छ, पति पत्नीको नाम लेखेको ठाउँ खाली छ अथवा लेखिएको छैन भने आमा र बुवाको विवाह दर्ता समेत पेश गर्नुपर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बुवा आमाको नागरिकता नबनाएको तर हजुरबुवा, हजुरआमा वा काका ठुलो बुवाको नागरिकता भएको अवस्थामा नागरिकता बनाउन मिल्छ कि मिल्दैन भनेर धेरैले प्रश्न सोध्ने गर्छन्। बुवा आमाको नागरिकता छैन, हजुरबुवा हजुरआमाको नागरिकता छ अथवा काका ठुलो बाबाको नागरिकता छ भने त्यस्तो अवस्थामा नागरिकता पाइन्छ कि पाइँदैन भन्ने प्रश्नको हकमा बुवा आमाको नागरिकता नबनाएको अवस्थामा वंशजको नागरिकता प्राप्त हजुरबुवा, दाजु, सहोदर काकाहरूको नागरिकता प्रमाणपत्रको आधारमा नागरिकता बनाउन सकिन्छ। यस्तो अवस्थामा बेहोरा खुलेको ओडाको सिफारिस आवश्यक पर्छ। के कति कारणले कसरी नागरिकता नबनेको हो र कसरी के आधारमा नागरिकता दिन मिल्छ भन्ने बेहोरा खुलेको सिफारिस ओडाको सिफारिस लिएर गएपछि नागरिकता बनाउन सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बुवा आमाको ठेगान नभएका व्यक्तिले नागरिकता कसरी प्राप्त गर्ने? कुनै एउटा व्यक्ति छ जसमा बुवा कहाँ हुनुहुन्छ के हुनुहुन्छ पनि थाहा छैन र आमा कहाँ कुन अवस्थामा हुनुहुन्छ त्यो पनि थाहा छैन, अर्थात् बुवा आमाको ठेगान छैन भने त्यस्ता व्यक्तिले कसरी नागरिकता प्राप्त गर्न सकिन्छ? जसमा नेपाल सरहदभित्रै फेला परेको तर पितृत्व अथवा मातृत्वको ठेगान नभएको कुनै व्यक्तिको बुवा वा आमाको पत्ता नलागेसम्म त्यस्तो व्यक्तिले नागरिकता लिन निज बाल मन्दिर वा अनाथ बालबालिका संरक्षण गर्ने सङ्घ संस्था अथवा अनाथालयको संरक्षणमा हुर्के बढेको भए त्यस्तो संस्थाको सिफारिस आवश्यक पर्छ। कुनै व्यक्ति विशेषले प्रचलित कानुन बमोजिम संरक्षकत्व प्राप्त गरी पालन पोषण गरेको भए निजको नागरिकता पेश गर्नुपर्छ। संस्थामा हुर्केको भए संस्थाका प्रमुखबाट र व्यक्तिको संरक्षकत्वमा हुर्केको भए पालन पोषण गर्ने व्यक्तिबाट शनाखत हुनुपर्छ। निवेदकको पितृत्व वा मातृत्वको सम्बन्धमा आवश्यकता अनुसार स्थानीय तहको सिफारिस वा प्रहरी प्रतिवेदन समेत माग गर्न सकिनेछ। यदि कुनै बाल मन्दिर वा अनाथ बालबालिका संरक्षण गर्ने सङ्घ संस्था वा अनाथालयमा हुर्केको हो भने त्यस्तो संस्थाको सिफारिस चाहियो। कुनै व्यक्ति विशेषले प्रचलित कानुन बमोजिम संरक्षकत्व प्राप्त गरी पालन पोषण गरेको हो भने निजको नागरिकता पेश गर्नु पर्यो। यदि संस्थामा हुर्केको हो भने संस्थाको प्रमुखबाट अथवा व्यक्तिले संरक्षकत्व दिएको भए पालन पोषण गर्ने व्यक्तिबाट शनाखत हुनुपर्छ। निवेदकको पितृत्व मातृत्व सम्बन्धमा आवश्यक अनुसार स्थानीय तहको सिफारिस पनि आवश्यक पर्न सक्छ अथवा प्रहरी प्रतिवेदन अथवा प्रहरी मुचुल्का समेत माग गर्न सकिनेछ। त्यस्तो व्यक्तिको नागरिकता प्रमाणपत्रमा बुवा वा आमाको नामको महलमा पितृत्व अथवा मातृत्वको ठेगान नभएको बेहोरा जनाई संरक्षकको नाम, थर र ठेगाना उल्लेख गरी नागरिकता प्राप्त गर्न सक्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरजमिन मुचुल्का कस्तो अवस्थामा गर्नुपर्छ? कतिपय व्यक्तिहरूलाई नागरिकतामा सरजमिन मुचुल्का गर्नुपर्ने हुन्छ, कस्तो अवस्थामा गर्नुपर्छ? जसको उत्तर रहेको छ, शनाखत गर्ने व्यक्तिले शङ्कास्पद रूपमा शनाखत गरेको लागेमा थप छानबिन हुन सक्छ। निवेदकको बुवा वा आमाको सम्बन्धमा अथवा थायी ठेगानाका सम्बन्धमा थप कुरा बुझ्नुपर्ने भएमा स्थलगत सरजमिन वा प्रहरी सरजमिन माग गर्न सकिनेछ। व्यक्तिले ल्याएको कागजपत्रमा कुनै कन्फ्युजन लाग्यो र थप जान्नुपर्ने आवश्यकता भयो भने सरजमिन गर्नुपर्ने हुन्छ। यसरी हेर्दा नागरिकता बनाउने सामान्य उमेरभन्दा ढिलो गरी आएका, बुवा वा आमाको बारेमा स्पष्ट नखुलेको, स्थायी बसोबासको बारेमा स्पष्ट नभएको लगायतका व्यक्तिको नागरिकता बनाउने क्रममा सरजमिन बुझ्न सकिन्छ। उसले पेश गरेका कागजपत्रमा कुनै कन्फ्युजन लाग्यो भने सरजमिन मुचुल्का गर्न सकिन्छ। सरजमिन मुचुल्का भनेको पेश गरेका कागजात बाहेक अन्य केही थप बुझ्नुपर्ने आवश्यक भएमा सरजमिन मुचुल्का गरिन्छ। अनि अर्को प्रश्न रहेको छ, जन्मदर्ता अथवा शैक्षिक प्रमाणपत्र दुवै चाहिन्छ कि कुनै एउटै मात्र भयो हुन्छ? अथवा मेरो त शैक्षिक प्रमाणपत्र छ जन्मदर्ता छैन, अथवा मेरो जन्मदर्ता छ शैक्षिक प्रमाणपत्र छैन भने कुनै एउटाले मात्र हुन्छ कि दुइटै लानुपर्छ भन्ने प्रश्न रहेको छ। जसको हकमा नागरिकता बनाउन जन्मदर्ता अनिवार्य चाहिन्छ। शैक्षिक प्रमाणपत्र भए पनि नभए पनि जन्मदर्ता त अनिवार्य नै चाहिन्छ। एसएलसी वा एसईई वा सोभन्दा बढी पढाइ भएको व्यक्तिको हकमा शैक्षिक प्रमाणपत्र आवश्यक पर्छ। शैक्षिक प्रमाणपत्र पेश नगर्दा शैक्षिक प्रमाणपत्रमा उल्लेखित अनुसार नाम, थर, जन्ममिति नागरिकतामा फरक पर्न सक्छ। शैक्षिक प्रमाणपत्र पेश गर्दा शैक्षिक प्रमाणपत्र र नागरिकतामा नाम, थर, जन्ममिति उही रहन्छ। अर्को प्रश्न रहेको छ, एक जिल्लाका नागरिकसँग विवाह भएकी नेपाली महिलाले नागरिकता कहाँबाट लिने र के के कागजात चाहिन्छ? जसको सही उत्तर रहेको छ, नागरिकता प्रमाणपत्र नलिँदै यसै जिल्लामा भन्नाले कुनै एक जिल्लामा यसै जिल्लाका नागरिकसँग विवाह भएकी नेपाली महिलाले यसै जिल्लाबाट नागरिकता बनाउनुपर्छ। जुन जिल्लाको नागरिकसँग विवाह भएको सोही जिल्लामा गएर नागरिकता बनाउनुपर्छ। त्यसका लागि पतिको नागरिकता, विवाह दर्ता र माइतीतर्फका बुवा, आमा वा दाजुभाइको नागरिकता प्रमाणपत्र पेश गरेको हुनुपर्छ। पेश गरेर अथवा संलग्न राखेर ओडाबाट सिफारिस सहितको अनुसूची फारम पेश गर्नुपर्छ। निजको नागरिकताका लागि पति नभए ससुरा, सासू, देवर, जेठाजुमध्ये कोहीको शनाखत आवश्यक पर्छ।
एउटा जिल्लामा जस्तै ललितपुरको महिलाको यदि काठमाडौँमा विवाह भएको छ भने उनले नागरिकता काठमाडौँ जिल्ला कार्यालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नै प्राप्त गर्न सक्छिन्, जसका लागि उनले पतिको नागरिकता र विवाह दर्ता, त्यस्तै माइततर्फ बुवा र आमाको नागरिकता अनिवार्य पेश गर्नुपर्छ। अनि निजको नागरिकतामा शनाखत गर्नका लागि पति उपस्थित हुनुपर्छ। यदि पति उपस्थित हुन नसक्ने अवस्था आएमा सासू, देवर, जेठाजु अथवा ससुरा उपस्थित भएर शनाखत गर्न पनि सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विवाह गरेको महिलाले नागरिकतामा माइतीपट्टि वा घरपट्टिको थर कुन राख्नुपर्छ? एकदम सान्दर्भिक र आजकल धेरै सोधिने प्रश्न हो यो। विवाहित महिलाले विवाहपछि माइतीतर्फ अथवा घरतर्फ अथवा दुवै थर प्रयोग गरेर नागरिकता बनाउन सक्छिन्। जस्तो कुनै शर्मिला गेवाली भन्ने व्यक्तिको विवाह पौडेलसँग भयो भने उनले गेवाली त्यसपछि श्रीमानको नाम राखेर नागरिकता लिँदाखेरि थरमा गेवाली मात्र राख्न पनि पाउँछिन्, पौडेल मात्र राख्न पनि पाउँछिन् अथवा गेवाली पौडेल दुईटै राख्न पनि पाउँछिन्। तर उनको शैक्षिक प्रमाणपत्रमा माइतीको थर नै कायम हुने हुँदा विवाह नहुँदै, जस्तो शैक्षिक प्रमाणपत्र त पढ्दै जाँदाखेरि विवाह नहुँदैका हुन सक्छन्, एसएलसीको, +2, ब्याचलरको सर्टिफिकेटहरूमा माइतीतर्फकै धेरैजसोकोमा माइतीतर्फकै थर कायम हुने हुँदा माइतीतर्फको नै थर राखेर नागरिकता बनाउँदाखेरि पछिसम्म पढ्न सहज र सजिलो तथा रोजगारी र व्यवसायमा समेत सजिलो पर्न जाने हुन्छ। त्यसैले यदि पढेको छ भने माइतीतर्फको नै थर राख्दा सजिलो हुन्छ र उनले आफ्नो इच्छा अनुसार माइतीतर्फको थर अथवा माइत र घरतर्फको दुवै थर अथवा घरतर्फको मात्र थर आफूले रोजेर जुनसुकै राख्न सक्छिन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्यत्र जिल्लाबाट यस जिल्लामा बसाइसराई गरी आएकाले नागरिकता प्रमाणपत्र बनाउन के कागज चाहिन्छ? यसलाई त एकदमै सजिलो कुरा भयो। यदि अन्य जिल्लाबाट कुनै यो जिल्लामा बसाइसराई गरी आएको छ र यो जिल्लाबाट नागरिकता बनाउनु छ भने सबैभन्दा मेन कुरा भनेको बसाइसराई दर्ता प्रमाणपत्र पेश गर्नुपर्छ र साथै यस जिल्लामा बसाइसराई गरी आएको र यहाँ थाहै बसेको प्रमाणित गर्ने खालका अन्य कागजहरू जस्तै जग्गाधनी प्रमाणपत्र हुनसक्छ, घर नक्सा बिल हुनसक्छ, खानेपानी बिजुलीको बिल हुनसक्छ आदि कागजहरू पनि सँगसँगै पेश गर्नुपर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले नागरिकता लिन मिल्छ कि मिल्दैन? यदि अन्य देशको महिला हो र नेपालको नागरिकसँग विवाह गरिन् भने उनले नागरिकता लिन पाउँछ कि पाउँदैन भन्ने प्रश्नको हकमा नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले नेपालको वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छिन्। त्यस्ता महिलाले अन्य कागजातका साथै यस जिल्लाका नागरिकसँग विवाह गरेको विवाह दर्ता र विदेशी नागरिकता त्याग्ने कारवाही चलाएको निस्सा पनि पेश गर्नुपर्छ। त्यस्तो निस्साको रूपमा सम्बन्धित दूतावासको पत्र अथवा सम्बन्धित देशको कानुन अनुसारको कागजात अथवा हुलाकबाट पठाएको निस्सा संलग्न गर्नुपर्छ। निवेदन उप आवश्यक छानबिन गरी वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सकिन्छ। नेपालको पुरुषसँग विवाह गरेका अन्य देशका महिलाले नेपालमा वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छन्। त्यसका लागि उनीहरूले विवाह गरेको विवाह दर्ता, विदेशी नागरिकता अथवा आफूले विवाह नगर्दै जुन देशको नागरिक छ उसको देशको नागरिक परित्याग गर्नका लागि चलाएको कारबाहीको निस्सा पनि सँगै पेश गर्नुपर्छ र त्यस्ता महिलाहरूले अङ्गीकृत नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, यसै जिल्लामा कार्यरत कर्मचारीको परिवारले कसरी नागरिकता बनाउने? अन्य जिल्लाका व्यक्तिहरू हुन् तर हाल यो जिल्लामा कार्यरत छन् भने उनीहरूले कसरी नागरिकता बनाउने? अर्कै जिल्लामा थायी ठेगाना भई यसै जिल्लामा कार्यरत रहेको नेपाल सरकारको थायी सेवाका कर्मचारीहरूका परिवारबाट सदस्यले यसै जिल्लाबाट नागरिकता बनाउन सक्छन्। आफ्नो थायी ठेगानामा गएर नागरिकता लिन पनि सक्छन् अथवा कार्यरत जिल्लाबाटै नागरिकता बनाउन पनि सक्छन्। त्यसका लागि नागरिकता बनाउन दुई प्रति फारम र वंशजका लागि चाहिने सबै कागजात संलग्न गरी पेश गर्नुपर्छ। त्यसका साथै कार्यालयको सिफारिस पत्र र कर्मचारी परिचय पत्र समेत पेश गर्नुपर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकताको प्रयोजनका लागि कर्मचारी भनेको को हो? परिवार अन्तर्गत को को पर्छन्? अघि भर्खरै हामी योभन्दा अघिल्लो क्वेसनमा हेऱ्यौँ, कर्मचारीको परिवारले नागरिकता प्राप्त गर्न सक्छ भन्यौँ। अनि यो नागरिक कर्मचारी परिवार भनेको को हो, कर्मचारी भनेको को हो भन्ने प्रश्न पनि सोध्ने गरिन्छ। नागरिकता बनाउने प्रयोजनका लागि कर्मचारी भन्नाले नेपाल सरकारको कोषबाट तलब भत्ता खाने कर्मचारी अथवा संस्थानका कर्मचारी अथवा शिक्षक अथवा प्राध्यापक हुन्। सङ्केत नम्बर प्राप्त भएका निजामती, सेना, प्रहरी, शिक्षक, सार्वजनिक संस्थान आदिका थायी कर्मचारीलाई यस प्रयोजनका लागि कर्मचारी भनिन्छ। अस्थायी, करार, ज्यालादारी वा अन्य प्रकृति वा संस्थाका कर्मचारीलाई यस व्यवस्थाले समाट्दैन। त्यस्तै परिवार भन्नाले कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति, पत्नी, छोरा, अविवाहित छोरी, धर्मपुत्र, अविवाहित धर्मपुत्री, बाबु, आमा वा सौतेनी आमा हुन्। पुरुष र अविवाहित महिला कर्मचारीको बाजे, बजै तथा विवाहित महिला कर्मचारीको सासू ससुरा समेत परिवार हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, के नेपाली नागरिकता त्याग गर्न सकिन्छ? जसको उत्तर रहेको छ, नेपालको नागरिकता त्याग गर्न चाहेमा त्याग गर्न सकिन्छ। जुन जिल्लाबाट जारी भएको नागरिकता हो सोही जिल्ला प्रशासन कार्यालयमा व्यक्ति स्वयं उपस्थित भई त्याग गर्न सकिन्छ। त्यसका लागि नागरिकता प्रमाणपत्रको सकल प्रति संलग्न गरी अनुसूची 9 बमोजिमको ढाँचामा सूचना दिनुपर्छ। सूचना दर्ता भएको मितिदेखि त्यस्तो व्यक्तिको नेपाली नागरिकता समाप्त हुन्छ। र यदि व्यक्ति स्वयं उपस्थित हुन नसक्ने अवस्था छ, अर्थात् व्यक्ति विदेशमा बसेको छ भने सम्बन्धित नेपाली राजदूत वा नेपाली नियोग प्रमुख अथवा महावाणिज्य दूत अथवा वाणिज्य दूत समक्ष सूचना दिन सकिन्छ र यसरी पनि नागरिकता त्याग गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली नागरिकता त्याग गरिसकेपछि फेरि नेपाली नागरिकता कायम गर्न सकिन्छ अथवा सकिँदैन? नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता र त्याग गरी पुनः नेपालमा आई बसोबास गरेको छ भने निजले चाहेमा फेरि नेपाली नागरिकता कायम गर्न सकिन्छ। यसै जिल्लाबाट जारी भई त्याग गरेको नागरिकताको हकमा यसै जिल्लाबाट पुनः कायम हुन सक्छ, अथवा जुन जिल्लाबाट नागरिकता त्याग गरेको हो सोही जिल्लाबाट नै नागरिकता कायम गर्ने हकमा सोही जिल्लाबाटै नागरिकता कायम गर्न सकिन्छ। त्यसका लागि निजले विदेशी मुलुकको नागरिकता त्यागेको निस्सासहित अनुसूची 11 बमोजिमको ढाँचामा निवेदन दिनुपर्छ। निवेदन प्राप्त भएपछि अनुसूची 12 बमोजिमको ढाँचामा सूचना दर्ताको जानकारी दिई साबिककै नागरिकताको विवरणसहितको नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता रद्द हुने, कायम नरहने अथवा नागरिकताबाट हटाउने पनि हुन सक्छ अथवा सक्दैन? जसको उत्तर रहेको छ, नागरिकता रद्द हुन सक्छ। झुठो विवरण दिएमा, नाम, थर, जात, ठेगाना अथवा बाउको नाम, राष्ट्रियता ढाँटेमा अथवा गैर नेपालीले नेपाली नागरिकताको प्रमाणपत्र लिएमा जारी भएको नागरिकता रद्द हुन सक्छ। त्यस्तै विदेशी मुलुकको नागरिकता प्राप्त गरेमा अथवा नेपाली नागरिकता त्याग गरेको सूचना दर्ता गरेमा निजको नेपालको नागरिकता कायम रहँदैन। त्यस्तै कुनै विदेशी व्यक्तिले झुट्टा विवरण अथवा बयान दिई नेपाली नागरिक हो भनी झुक्क्याई नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको कुरा प्रमाणित हुन आएमा नेपाल सरकारले निजको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने आदेश दिन सक्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कुनै व्यक्तिले झुट्टा विवरण दिई दुई अथवा दुईभन्दा बढी नागरिकता प्रमाणपत्र लिएको रहेछ भने के हुन्छ? यदि लिनु नपर्ने थियो र मानव झुक्किएर लियो, दुईटा नागरिकता झुट्टा विवरण पेश गरी बनायो भने अब के हुन्छ? झुट्टा विवरण दिई दुई अथवा दुईभन्दा बढी नागरिकता प्रमाणपत्र लिएको रहेछ भने पहिलोपल्ट लिएको नागरिकता प्रमाणपत्र कायम हुन्छ, पछिल्लो पल्ट लिएको नागरिकता प्रमाणपत्र रद्द हुन्छ। तात्विक असर पर्ने गरी कसैले जानी जानी झुट्टा विवरण पेश गरी नागरिकता प्रमाणपत्र लिएको बेहोरा अनुसन्धानबाट पुष्टि भई आएमा प्रचलित कानुन बमोजिम कारबाहीको लागि सम्बन्धित निकायमा पठाउन सकिन्छ। प्रचलित कानुन बमोजिम कारबाही पनि हुन्छ र दोस्रो नागरिकता रद्द पनि हुन्छ र पहिलो नागरिकता उसको कायम हुन जान्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, झुठो विवरण दिई नागरिकता प्राप्त गरेमा के हुन्छ? झुठो विवरण दिई नागरिकता प्राप्त गर्नु हुँदैन। झुठो विवरण दिएमा नाम, थर, जात, ठेगाना, बाउको नाम, राष्ट्रियता ढाँटेमा अथवा गैर नेपालीले नेपाली नागरिकताको प्रमाणपत्र लिएमा नागरिकता रद्द हुन सक्छ र प्रचलित कानुन बमोजिम कारबाही हुन्छ। झुठो विवरण दिई नागरिकता प्राप्त गरेमा नागरिकता रद्द हुन्छ र प्रचलित कानुन बमोजिम कारबाही पनि भोग्नुपर्ने भएकाले झुठो विवरण दिई नागरिकता प्राप्त गर्नु हुँदैन। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिकता कार्डमा आफैले केरमेट वा थपघट गर्न हुन्छ कि हुँदैन? नागरिकतामा कुनै मिस्टेक भयो, पेनले लेखेर सच्याउनु हुन्छ कि हुँदैन? आफूले नागरिकतामा भएका मिस्टेकहरू आफै घरै सच्याउन हुन्छ कि हुँदैन अथवा केरमेट गर्नु हुन्छ कि हुँदैन भन्ने प्रश्नको हकमा नागरिकतामा भएका कुनै पनि विवरण आफैले केरमेट अथवा संशोधन गर्नु हुँदैन। विवरण आफू खुसी सच्याएमा 3 महिनासम्म कैद, 10,000 रुपैयाँ अथवा कानुन बमोजिम कारबाही हुने हुनाले नागरिकतामा कुनै विवरण अन्यथा भई सच्याउनु पर्ने भएमा प्रमाणसहित कार्यालयमा निवेदन दिनुपर्छ। कार्यालयले कानुन अनुसार विवरण सच्याई अर्को नागरिकता कार्ड बनाइदिन सक्छ। कुनै विवरण सच्याउनु पर्ने भएमा कार्यालयमा नै गई निवेदन दिएर सच्याउन सकिन्छ, तर घर आफैले थपघट गर्नु अथवा केरमेट गर्नु हुँदैन। यसै सँगसँगै आज हामीले नागरिकता प्राप्त गर्दाखेरि हुन सक्ने समस्या तथा सोको सम्पूर्ण समाधानहरू हजुरहरू सामु प्रस्तुत गर्यौँ। हजुरहरूले यो भिडियो हेरिसकेपछि नागरिकता सम्बन्धी सम्पूर्ण ज्ञान लिनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईको मनमा रहेको कन्फ्युजन यस भिडियोमा समेट्न सकिएको छैन र अन्य केही नागरिकता सम्बन्धी कन्फ्युजन छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामीले सोको समाधान गर्नेछौँ। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नछुटाइदिनु होला। साथै आगामी दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।